यो झारलाई कतिजनाले चिन्नुभएको छ? यो झारलाई भृङ्गराज भनिन्छ। यसको माथिको पत्ताको माथिल्लो भाग चाहिँ खस्रो हुन्छ है। हुन त यस्तै देखिने खालको अर्को झार पनि हुँदो रहेछ, धेरैजना झुकिनुहुन्छ, तर त्यसको पत्ता चाहिँ चिल्लो हुन्छ। यो भृङ्गराजको पत्ता चाहिँ माथि खस्रो हुन्छ अनि यस्तो खालको फुल हुन्छ। यो धेरै चिजको औषधि हुन्छ। यो तपाईँको गिजाबाट रगत आयो, गिजा सुन्निने गइरहेको छ भने हजुरले यसको पत्ता टिपेर चबाउनु भयो भने पनि त्यसको सन्चो हुन्छ। अनि उमेरभन्दा पहिले कपाल फुल्ने समस्या, टाउकोमा यसको रस निकालेर लगाउनु भयो भने पनि कपाल फुल्दैन चाँडै। अनि कालो मेहेन्दीको काम पनि गर्छ यसले। र तपाईँको यो नङ गडेर यो नङमा फङ्गस पलाएको हुन्छ, हो त्यसमा पनि यो लगाउनु भयो भने सन्चो हुन्छ। अनि तपाईँको हामी सानो छँदाखेरि यसको पत्ता निचोरेर काटेको घाउमा लगाइदिनुहुन्थ्यो आमाहरूले, त्यो टक्कै हुन्थ्यो। र तपाईँको गुम चोट जुन भित्री चोट छ अनि बाहिर सुन्निएको अनि घाउ देखिँदैन, त्यस्तोमा पनि हजुरले यसलाई मिचेर लेपन गर्नुभयो भने पनि यसले निको पार्दछ।